नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लरबरिएको नेपाली राजनीति सही दिशामा अघि बढाउने प्रयासरत छौँ भनेर दलका नेताहरूले बारम्बार भन्ने गर्छन्, यद्यपि त्यो भरोसा भने दिलाउन सकेका छैनन्। त्यसो त विशेष दिनमा विशेष परिस्थितिमा यस्ता सङ्कल्पहरू दलका नेताहरूले गर्ने गरेका छन्। खास गरी शहीद दिवसमा पनि शहीदले देखेका सपना र उनीहरूको अठोटलाई चाहिँ शिरोधार्य गर्दै अघि बढ्छौँ भन्ने सङ्कल्प दलका नेताहरूले सधैँजसो गर्ने गरेका छन्। तर सङ्कल्प अनुसार काम हुन सकेको भने देखिँदैन। खास नेपाली राजनीतिमा भएको समस्या र यसका समाधानका उपायहरू के हुन् भन्ने विषयमै केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज शहीद दिवस, यो शहीदहरूले देखेको सपना, उनीहरूको अठोटलाई शिरोधार्य गर्दै अघि बढ्छौँ भन्ने प्रतिबद्धता सधैँ जसो गर्छन् यो दलका नेताहरूले। यसपालि पनि यो दोहोरियो। लरबरिएको राजनीति साँच्चीकै सही दिशामा ल्याउने सन्दर्भमा दलका नेता दलहरूले कतिको काम गर्न सकेका छन्?
होइन, काम त उल्टो दिशामा गरेका छन्, त्यसलाई कुनै पनि एउटा सकारात्मक दिशामा अगाडि बढेको देखिँदैन, अपितु चाहिँ पछाडि फर्काएको चाहिँ देखिन्छ। त्यसकारण अब यो शहीदको सपना पुरा गर्छौँ भन्ने कुरा पनि अब यो चाहिँ उहाँहरूको मुखबाट यस्तो कुरा प्रकट हुँदाखेरि त्यो हास्यास्पद भइसक्यो, किनभने शहीदको सपनासँग त्योसँग उहाँहरूको केही लिनु दिनु छैन। शहीदले जुन भिजन दिएका थिए, जुन नेपालको परिकल्पना गरेका थिए, जुन मूल्य र मान्यताका लागि उनीहरूले शहादत प्राप्त गरेका थिए, त्योसँग हाम्रा नेताहरूको, अहिले वर्तमान नेताहरूको कुनै साइनो छैन। उहाँहरूको चाहिँ उहाँहरूका लागि त जो शहीद भएर गए उनीहरूको लागि राजनीति भनेको एउटा सामाजिक रूपान्तरणको लागि थियो, मानवीय मुक्तिको लागि थियो, मानवीय सम्मानको लागि थियो। तर अहिलेको जुन नेताहरू छन् तिनीहरूको लागि राजनीति भनेको यो एउटा उद्योग हो, पैसा कमाउने उद्योग बाहेक केही पनि होइन। उहाँहरूसँग कुनै परिकल्पना छैन, समाज रूपान्तरणको कुनै उहाँहरूसँग मानचित्र छैन र उहाँहरू एउटा सेल्फ सेन्टर्ड व्यक्ति हो जो आफ्नो हितको बारेमा मात्रै सोच्छ, आफ्ना सन्तानहरूको हितको बारेमा मात्र सोच्छ। उहाँहरूको लागि उहाँ र उहाँको परिवार, त्योभन्दा पर उहाँहरूको लागि कुनै संसार छैन। आफ्नो परिवारभन्दा पर, आफू र आफ्नो परिवारभन्दा पर कुनै राष्ट्र छैन। एउटा चाहिँ सामान्य मनुष्य र एउटा राजनेताको फरक के हो भने एउटा राजनेताले सम्पूर्ण मुलुकलाई नै आफ्नो परिवार ठान्दछ, तर उहाँहरूको लागि उहाँको परिवार नै राष्ट्र हो।
त्यही त यो शहीदहरूको सपना पुरा गर्छौँ भनेर त्यो सङ्कल्प त गर्छन्, सङ्कल्प गरेको नाटक गर्छन् कि सङ्कल्प बिर्सन्छन्?
त त्यही फरक त्यही छ। होइन, त्यो त एउटा नाटक हो, एउटा पब्लिकमा चाहिँ के हो भने एउटा अभिनय गरेको, मञ्चन गरेको, त्योसँग उहाँहरूको के लिनु दिनु छ र? कुनै कहिले कुनै एउटा सकारात्मक कदम चालेको छ र? अहिलेको विद्यमान जति पनि नेता छन् ती नेताहरूको उनीहरूको एउटा अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्ने हो भने राष्ट्रको लागि राष्ट्रहितमा कुन चाहिँ राम्रो काम गरेर देखाए, होइन? राष्ट्रलाई दोहन गरे, राष्ट्रको रिसोर्सेजहरूलाई चाहिँ प्राइभेटाइज गरे, आफ्नो आफ्नो पर्सनल रिसोर्सेजको रूपमा बनाए, त्यसलाई दोहन गरे, त राष्ट्रको लागि के गरे त? नेसनको लागि के गरे? के कन्ट्रिब्युट गरे? कन्ट्रिब्युसन जिरो छ। उल्टै चाहिँ के हो भने जनताको पैसा ठग्ने काम भएको छ, राष्ट्रघात गर्ने काम भएको छ, राष्ट्रको लागि अहित हुने कदमहरू चालेका छन्। यदि उहाँहरूलाई व्यक्तिगत फाइदा हुने हो भने राष्ट्रको जस्तो सुकै अहित गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूको अगाडि राष्ट्र भनेको कुनै चाहिँ मतलबै राख्दैन, कुनै मायने राख्दैन। उहाँहरूको लागि त्यो कहीँ पनि त्यो उहाँहरूको सोचमै छैन। भनेपछि त जति पनि अहिलेको विद्यमान नेतृत्व छ उहाँहरूको लागि राजनीति भनेको त्यो एउटा त्यो आफ्नो एउटा आत्मउन्नतिको, राष्ट्र उन्नतिको होइन कि आत्मउन्नतिको बाहेक अर्को केही पनि होइन। उहाँहरूको उद्देश्य अत्यन्त सीमित छ, आफ्नो र आफ्नो परिवारको चाहिँ हित सम्वर्धन गर्नु। त्यसमा राष्ट्र कहीँ कतै छैन, शहीदहरू कहीँ कतै छैन, मुलुक बनाउने सपना कहीँ कतै छैन, त्योसँग उहाँहरूको कुनै टाढासम्मको पनि कुनै साइनो छैन, कुनै भेटघाट छैन। अब यस्ता कुराहरू त एउटा पब्लिक कन्जम्सनको लागि बोलिन्छ, फ्लावरी वर्डहरू, हामी यस्तो सपना त पुरा गर्छौँ, उस्तो सपना पुरा गर्छौँ, तर उहाँहरूले जति काम गर्नुहुन्छ त्यसले शहीदहरूको सपनालाई खण्डित गर्ने काम मात्रै गर्दछ, शहीदहरूको सपनालाई अपहरित गर्ने काम मात्रै गर्छ। त्यसलाई त्यो सपनालाई पुरा गर्नेतिर उहाँहरूको कुनै कन्ट्रिब्युसन छैन।
त्यही त आम मान्छेको अवस्था सुधार हुन सकेन भनेर आम मान्छेहरूले पनि गुनासो गर्छन्। हामी व्यवस्था परिवर्तन गर्दै गर्दै अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। पूर्व राजा चाहिँ नागरिक भइसके, तर पूर्व राजासँग यो अहिले गणतन्त्रवादी नेताहरू चाहिँ सरस्वती हेऱ्यो भने तर्सेको जस्तो देखिन्छ। तर्सन्छन् चाहिँ किन?
होइन, अब यो यस्तो छ, अब वास्तवमा अब अहिले पूर्व राजा भनेर त्यत्रो महत्त्व दिइरहनु जरुरी छैन। अहिलेको जुन परिस्थिति छ, नेपालमा राजतन्त्र फर्किन्छ भन्ने मैले कहीँ कतै त्यो सम्भावनै देखेको छैन, त्यो सम्भव छैन।
तर खास गरी त्यो अभिव्यक्तिहरूसँग लिएर अलि बढी चाहिँ अझ बढी प्रचण्ड चाहिँ अलि बढी तर्से हो कि जस्तो खालको त्यो खालको अभिव्यक्तिहरू बारम्बार आइरहेको हुन्छ।
अब त्यो उहाँहरूको त्रास आफ्नै मनोवैज्ञानिक त्रास छ। तर मेरो विचारमा अहिलेको जुन पूर्व राजा छन् उनीसँग न त्यो भिजन छ, न कुनै त्यो परिकल्पना छ, न त्यो क्षमता छ, न उहाँ त्यो पुरानो राजतन्त्र फर्काउन सक्ने जुन एउटा त्यो चाहिन्छ त्यसको तयारी पनि छैन, त्यो उहाँमा क्षमता पनि छैन र एउटा इतिहासको एउटा चाहिँ डिस्क्रेडिटेड पात्र उनी आफै पनि हुन्। उनी यति असक्षम पात्र हुन् कि एउटा भएको राजतन्त्र पनि गुम्यो नि, त उहाँको आफ्नै मूर्खताले गुम्यो नि। अलिकति व्यवस्थापन गर्न सकेको भए मलाई लाग्छ राजतन्त्र गुम्ने थिएन। तर जुन व्यक्तिले आफ्नै असक्षमताका कारणले अहिले राजतन्त्र गुम्यो, उनको आफ्नो गद्दी गुम्यो, यत्रो चाहिँ शताब्दीदेखिको इतिहास मेटियो, त्यो उहाँकै मूर्खताले हो। उहाँ त के छ भने अहिले पनि त्यो 15 सालको 17 सालको मानसिकतामा हुनुहुन्छ। अहिलेको एउटा यत्रो भास्ट चेन्ज आइसक्यो, ऱ्यापिड चेन्ज आइसक्यो। अहिलेको हामी यत्रो ग्लोबलाइज वर्ल्डमा छौँ, यत्रो टेक्नोलोजीको चाहिँ विस्फोटन भइरहेको छ, इन्फर्मेसन टेक्नोलोजीको यत्रो विस्फोटन भएको छ, संसार परिवर्तित भएको छ, त्यसको उहाँलाई कुनै हेक्कै छैन। उहाँ एउटा उटोपियामा बाँचिरहनु भएको छ। 17 सालमा उहाँको पिताले चाहिँ कु गरेर लोकतन्त्रको हत्या गरे, अब र अहिले पनि त्यो गर्न सकिन्छ कि? त्यो अब सम्भव छैन। त्यो राजतन्त्र फर्किँदा पनि फर्किँदैन। र अहिलेका जुन नेताहरू छन् त्यो उनीहरूको आफ्नै नैतिक बल नभएको कारणले, नैतिक शक्ति नभएको कारणले गर्दाखेरि अब एउटा कमजोर व्यक्ति जोसँग पनि तर्सिन्छ, आफ्नै छायासँग पनि तर्सिन्छ, आफ्नै छाया पनि उसलाई भूत जस्तो लाग्दो रहेछ। त्यस कारण अहिलेको नेताहरू जुन पूर्व राजासँग तर्सिन्छन् त्यो उनीहरूको आफ्नै छायासँग पनि तर्सिन सक्छन्।
भनेको अहिलेको सन्दर्भमा अरू गणतन्त्रवादी राजनीतिक दलहरू त्यसमा पनि प्रचण्ड भने चाहिँ अलिक कमजोर नै छन् भन्ने विश्लेषण हो।
होइन, कमजोर हो उनको त यस्तो छ, उनको कुनै होइन, उनको त कुनै नैतिक धरातल पनि छैन, राजनीतिक धरातल पनि छैन, कुनै जनसमर्थन पनि छैन।
मैले यो खास
एउटा चाहिँ के हो भने एकदमै यो तिकडमबाजी गरेर, जोडतोड गरेर तिकडमबाजी गरेर एउटा 32 सिटको मान्छे प्रधानमन्त्री छ हो, त्यो चाहिँ एउटा चाहिँ जोडतोड गर्न सक्ने, तिकडम गर्न सक्ने त्यो चाहिँ असाधारण क्षमता चाहिँ प्रचण्डजीमा छ। त्यसलाई हामीले इन्कार गर्नुहुन्न, किनभने जे भए पनि यत्रो चाहिँ पार्लियामेन्टभित्र रहेका लार्जेस्ट पार्टीहरू, सेकेन्ड लार्जेस्ट पार्टीहरूलाई सबैलाई दरकिनार गरेर एउटा चाहिँ संसदभित्रको चौथो शक्ति, तेस्रो शक्ति आज चाहिँ प्राइम मिनिस्टर छ। अब त्यो चाहिँ एउटा त्यो तिकडमबाजीकै परिणाम हो।
मैले यो पूर्व राजा यो प्रसङ्ग चाहिँ कहाँनिर जोड्न खोजेँ भने यो 2058 सालमा भएको दरबार हत्याकाण्डको विषयमा चाहिँ गत शनिबार पर्सामा पूर्व राजाले बोलेपछि यो बोल्न नआउने कुरा बोलेको भन्दै यो हत्याकाण्डको फेरि छानबिन गर्छु भन्ने अभिव्यक्ति आयो नि प्रधानमन्त्री प्रचण्डबाट।
त्यो तिकडमबाजीको चाहिँ उहाँ उस्ताद हो, उहाँ उस्ताद हो। हजुर,
खासमा यो छानबिन भयो भने चाहिँ हुन्छ चाहिँ के?
होइन, एउटा कुरा के छ भने पहिलो कुरा त यो प्रचण्डजीमा त्यो छानबिन गर्न सक्ने ल्याकत छैन। त्योभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, त कहिले छानबिन गर्नुभयो? अनि अहिले आएर एउटा यो रियाक्टिभ पोलिटिक्स हो। र एउटा कुरा म के पनि भन्छु भने साँच्चीकै भन्ने हो भने न्यायले के भन्छ भने छानबिन हुनुपर्छ। किनभने एउटा सामान्य व्यक्तिको माथि पनि यदि कुनै अपराध वा हिंसा हुन्छ भने त्यसको छानबिन हुन्छ, त्यसमा अभियोजन हुन्छ। एउटा सामान्य व्यक्तिको पनि यदि हत्या भनेको त धेरै ठुलो कुरा हो नि, हरेक जीवन महत्त्वपूर्ण छ नि त। राज्यले त्यसमा चाहिँ छानबिन गरेर अभियोजन गर्छ। अब यत्रो होइन, यत्रो चाहिँ राजा भएको व्यक्ति, राष्ट्राध्यक्ष भएको व्यक्ति, क्राउन प्रिन्स भयो, महारानी भयो, तिनीहरूको चाहिँ हत्याको छानबिनै नहुने, यो त एउटा गम्भीर विडम्बना।
तर गरे हो नि होइन पहिले चाहिँ।
त्यसको लासको पोस्टमार्टम समेत पनि भएन, कुनै पनि कानुनी प्रक्रिया उठेन। त्यो जुन आयोग भनेको त त्यो बकवास हो, त्यो कुनै एउटा व्हाइट वासिङको लागि, आँखामा धुलो झोक्नको लागि बनाइएको, त्यसको कुनै अर्थ छैन। त्यो कुनै क्रिमिनल, यसको त क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ।
म के भन्छु भने क्रिमिनल इन्भेस्टिगेसन र यो चाहिँ यो त बकमफुसे आयोग भन्छु म, जुन बेला त्यो गठन भएको थियो, अब त्यसले कुनै परिणाम दिँदैन। त्यो चाहिँ त्यस्तो खालको चाहिँ फ्याक्ट फाइन्डिङ त्यो केही पनि थिएन, त्यो त खालि आँखामा धुलो झोक्नको लागि त्यो बनाइएको मात्र थियो। तर के छ भने त्यसको एउटा क्रिमिनल इन्भेस्टिगेसन वर्ल्ड क्लास डिटेक्टिभ्सहरू राखेर नेपालका जुन योग्य अनुसन्धान अधिकारीहरू छन् तिनीहरूलाई राखेर र टेक्निकल सपोर्ट बरु के छ भने बाहिरको जासुसहरूसँग पनि लिएर त्यस्तो क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्थ्यो, तर त्यो भएन।
त्यो त पूर्व राजाले चाहिँ त्यो पूर्व राजाले त्यही विषयलाई जोडेर नि,
तर अब अहिले प्रचण्डजीले जुन भन्नुभएको छ कि म छानबिन गर्छु, त छानबिन गर्ने उहाँकोमा त्यो क्षमता छैन, हिम्मत छैन, त्यो गर्नुहुन्न। तर के छ भने एकछिनको उहाँको फेरि के छ भने जहाँको जे मास हेऱ्यो त्यही बोलिहाल्ने छ, तर त्यसलाई त्यसको बारेमा उहाँसँग कुनै प्रतिबद्धता चाहिँ हुँदैन।
मैले यो किन जोडिरहेको भने पूर्व राजाले चाहिँ त्यति बेला जे भयो नि त्यो अनुसन्धान बाहिर जसरी आयो, आम मान्छेहरूले जे भने त्यसमा चाहिँ आफूमाथि चाहिँ त्यो घातक प्रहार भयो, सत्य भने चाहिँ सत्य नै हुन्छ, असत्यको जित कहिल्यै हुँदैन भन्ने खालको जुन अभिव्यक्ति दिएपछि यो आइरहेको थियो। तपाईँले पनि यसको चाहिँ नि क्रिमिनल इन्भेस्टिगेसन नै हुनुपर्छ भन्दा त्यति बेला जे भएको थियो त्यो चाहिँ विश्वासयोग्य चाहिँ थिएन।
होइन, त्यो त जुन आयो त्यो त के आयो, त्यो त एउटा आयोगले एउटा चाहिँ आँखामा धुलो झेक्नको लागि त्यो के प्रतिवेदन थियो? त्यो त के हुन्छ भने त्यसको तहमा पुगेर इन्भेस्टिगेसन हुनु पर्यो। त्यो सबैको बयान कसले के भन्यो त्यही एउटा जम्मा गरिदिएर त्यो कुनै इन्भेस्टिगेसन हो? त्यसलाई त्यसबाट के निष्कर्ष आयो? के पनि निष्कर्ष आएन। र त्यस्तो खालको चाहिँ इन्भेस्टिगेसनलाई इन्भेस्टिगेसन भनिँदैन। र वास्तवमा के हो भने फेरि यो हत्या जस्तो गम्भीर अपराध भएको छ, त्यसको हदम्याद हुँदैन, त्यसो जहिलेसुकै पनि छानबिन हुनसक्छ। त्यसमा अब चाहिँ धेरै पुरानो भयो, छानबिन नहुनुपर्ने भन्ने होइन, छानबिन जहिलेसुकै हुनुपर्थ्यो, पहिले नै हुनुपर्थ्यो, अहिले पनि भयो भने त्यो वास्तवमा हुनुपर्छ। किनभने इतिहासको एउटा कालखण्डको एउटा अपराधमा को संलग्न थियो भन्ने कुरा त बाहिर आउनु जरुरी छ, राष्ट्रले थाहा पाउनु जरुरी छ, अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउनु जरुरी छ।
त्यो हुन जरुरी छ, तर प्रधानमन्त्री प्रचण्डसँग त्यो ल्याकत चाहिँ छैन।
त्यो त वास्तवमा ल्याएकै छैन। त्यो त एउटा सार्वजनिक खपतको लागि एकछिनको लहरबाजीमा बोलेको कुरा हो, त्यसको पछाडिको कुनै ठोस प्रतिबद्धता उहाँमा छैन।
त्यो त दलहरूले आम मान्छेका सन्दर्भमा चाहिँ काम गर्न नसक्नु, पूर्व राजासँग पनि तर्सिरहनु कमजोर भएर, त्यो हुँदा नि अहिले हामी सङ्घीय लोकतन्त्रदेखि केही समयमा यो मूलधारका दलहरू थिए नि, यो दलहरूमा चाहिँ नि सचिने कि सकिने भन्ने खालको बहस सुरु भएको थियो जति बेला निर्वाचनको परिणाम अलिक फरक आएको थियो मूलधारका दलहरूमा। अहिले राष्ट्रिय सभाको निर्वाचन पनि सकिसक्यो। यसो हुँदा नि अहिलेसम्मको अवस्थासम्म आइपुग्दा दलहरू चाहिँ नि त्यो सचिने बाटोतिर गइरहेको देख्नुहुन्छ या चाहिँ सकिने बाटो?
होइन, सचिने त उहाँहरूमा कुनै सम्भावनै देखिएन। टाढा टाढासम्म पनि उहाँहरूले आफूलाई सोल सर्चिङ भन्छ नि, आत्मनिरीक्षणको कुनै प्रक्रिया सुरु भएको छैन, आफूलाई सच्याउने प्रक्रिया पनि कहीँ कतै सुरु भएको छैन। त्यसकारण अब सकिने पनि के हुँदो रहेछ भने अब सकिन त सकि नै सक्नु भएको छ, विश्वसनीयता समाप्त भइसकेको छ। अब कहिलेकाहीँ के हुन्छ भने मान्छेले बाध्यतामा भोट हाल्नु एउटा हो, तर एउटा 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 स्ट्राटेजिक भोटिङ पनि हुन्छ, कसैले हराउनु छ त्यस कारण कोही न कोही चाहिँ जितिरहेको हुन्छ, चुनाव भएपछि कोही न कोही त जित्छ नि। तर एउटा जनताले विथ फुल कन्फिडेन्स, एउटा पूर्ण विश्वासका साथ, एउटा आशाका साथ भोटिङ गर्नु त्यो अर्कै कुरा हो। त्यस कारण एउटा यी त के हुन् भने बाध्यताका उपज हुन्।
अलिकति चाहिँ समुदायमा पुग्नुपर्छ भन्ने लाग्यो हो कि दलहरूलाई, जस्तो नेकपा एमाले पुग्यो, माओवादी केन्द्र पनि पुग्यो, नेपाली कङ्ग्रेस पनि पुगिरहेछ, अहिले अरू दलहरू पनि पुगिरहेछन्। त्यसो भने आम मान्छेहरूले के भन्छन्, सुन्नुपर्छ भन्ने लाग्यो हो?
होइन, अब यो यस्तो छ कि उहाँहरूमा त्यो जनतासँग संवाद स्थापित गर्न सक्ने त्यो चाहिँ शक्ति छैन, त्यो कला छैन, त्यो चाहिँ प्रतिबद्धता पनि छैन संवाद स्थापित गर्ने। उहाँहरू आफ्नो चाहिँ बकवास सुनाउनलाई गाउँमा जानुहुन्छ, जनताको कुरा सुन्नुहुन्न, वान वे ट्राफिक जस्तो आफ्नो चाहिँ के छ भने आफ्नै वर्णन गर्नुहुन्छ र एउटा चाहिँ एकालाप गर्नुहुन्छ, संवाद होइन, जनताको कुरा सुन्ने
तर एमाले त त्यत्रो सुनेर केही बुँदाहरू नै सरकारलाई बुझाएको थियो।
होइन। तर त्यो पनि उहाँले सुनाउन जानुभयो। अब बुँदा त रेडिमेड बुँदाहरू हुन्छन्, त्यसलाई चाहिँ के छ भने यो सबै एक किसिमको नाटकहरू मञ्चन भइरहन्छ, राजनीतिका खेलाडीहरू हो उहाँहरू। त्यस कारण उहाँहरू राजनीति कस्तो भएको छ भने अहिले नौटङ्की जस्तो भएको छ, त्यहाँ त्यसका पात्रहरू बदलिरहन्छन् र नौटङ्कीको तरिकाहरू बदलिरहन्छ। तर यो मूलत योसँग राष्ट्र निर्माणको कुनै सोच र एजेन्डा छैन, राष्ट्र निर्माणको कुनै प्रतिबद्धता छैन, राष्ट्र निर्माणको कुनै मार्गचित्र छैन।
भनेको यो आम मान्छेमा जाने भने पनि अर्को निर्वाचनको तयारी मात्रै हो।
अब त्यो त एउटा के छ भने अब उहाँहरूसँग काम के छ र, अब समय बिताउनु पर्यो, आफ्नो कुरा, आफ्नो एकहरो कुरा सुनाउनुहुन्छ, तर जनताको कुरा उहाँहरू जनतासँग संवाद स्थापित गर्ने, जनताको अन्तस्करणलाई सम्बोधन गर्न सक्ने त्यो क्यापासिटी छैन उहाँहरूसँग र जनताले उहाँले पत्याउँदा पनि पत्याउँदैन। र अहिले तपाईँ जानुहोस्, कहीँ पनि नेता गएको ठाउँमा पब्लिकको रेस्पोन्स केही पनि छैन, जिरो रेस्पोन्स छ। पिपुलले उहाँहरूको कुरा सुन्नै चाहँदैन। टेलिभिजनमा उहाँहरूको भाषण आउँदाखेरि टेलिभिजनै बन्द गर्न चाहन्छ। त त्यो एउटा त्यो स्थितिसम्मको एउटा चाहिँ मोहभङ्ग उहाँहरूका विरुद्ध भएको छ। त्यसकारण अब अहिले के हो भने डेटोरिएट भएको छ इन्स्टिट्युसनहरू।
त्यही त दलहरूप्रति आम मान्छेको चाहिँ नि भरोसा टुट्या छ। सरकार समीकरणप्रति पनि खासै विश्वास चाहिँ देखिँदैन आम मान्छेहरूमा। सत्ता समीकरणभित्रै भएका दलहरू पनि सन्तुष्ट देखिया जस्तो देखिँदैन।
अब यस्तो छ, अब यो
यद्यपि त्यो समीकरण चाहिँ जति असन्तुष्ट भए पनि राजनीतिक दलहरू चाहिँ जोडेर राम्रै टिकिरहेछ।
त यस्तो छ, अब टेक्निकली अब यस्तो छ, अब यो एउटा टेक्निकली सरकार चलिरहेको छ।
त्यो जोड्ने रसायन अलि त्यो बलियो रसायन चाहिँ के हो खास चाहिँ?
अब रसायन चाहिँ के हो भने सबैको स्वार्थ मिलेको छ, किनभने अब सबैलाई जो सरकारमा छन् ती सबैलाई सरकारमा बसेर जागिर खानु छ, आफ्ना मान्छेले ठेकापट्टा दिनु छ, आफ्ना मान्छेलाई बेनिफिटेड गर्नु छ, सरुवा बढुवा गर्नु छ र आफ्नो चाहिँ थैली भर्नु छ।
तर बेला बेलामा चाहिँ सरकारले काम गर्न सकेन फर्कनुपर्छ भन्ने दबाब पनि कतिपय पार्टीहरूमा चाहिँ बढ्या जस्तो देखिन्छ।
त्यसकारण होइन त होइन, अब त्यो हुन्छ, तर के हुन्छ भने त्यो नैतिक साहस उहाँहरूमा छैन। उहाँहरू चाहिँ के हो भने सत्ता छोड्न चाहनु हुँदैन। जो सत्तामा छन् ती कुनै पनि हालतमा,
जस्तो दलगत रूपमै कुरा गर्यो भने जस्तो एकीकृत समाजवादी त्यहाँभित्र चाहिँ फर्कनुपर्छ अथवा चाहिँ समीकरणसँग सँगसँगै जानुपर्छ भन्ने दुई खालकै धारणाहरू विकसित भएर देखिन्छ।
अब यसमा यस्तो हुन्छ कि जो जो सत्तामा छ, मन्त्री पद जसले जसले पाएको छ ऊ चाहिँ छोड्न चाहँदैन, जो मन्त्री पदमा छैन उसले छोड्नुपर्छ भन्छ। कुरो यति हो, त्यहाँ कुनै ठुलो कुरो छैन। जो मन्त्री छैनन् ती मन्त्री हुन चाहन्छन्, जो मन्त्री छन् ती मन्त्री छोड्न चाहँदैनन्। It's very plain and simple. त्यहाँ लामो रसायन केही पनि छैन, कुनै त्यत्रो रहस्यमय कुरा केही पनि छैन। सिम्पली कुरा के हो भने सत्तालाई सत्ता मोहले उहाँहरू ग्रस्त हुनुहुन्छ, सत्ता छोड्न चाहनुहुन्न। त्यस कारण के छ भने अहिलेको यो गठबन्धन किन टिकिरहेको छ, किन यो 32 सिटको यो सरकार किन टिकिरहेको छ भन्दाखेरि यो सरकारमा जसले जसले जागिर पाइरहेको छन् त्यसको चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट के छ भने यो सरकार टिकाउनु छ। अब जो पाएका छैनन् ती बाहिर कराइरहेका छन्। तर के छ भने अब अहिले किनभने अब यो त आखिर गणितको खेल न हो,
नपाएकाहरूलाई पनि बाहिर आउने ठाउँ।
पार्लियामेन्ट्री डेमोक्रेसी आफ्टर अल जे भए पनि यो त टाउको गर्ने प्रणाली नै हो, गणितीय प्रणाली नै हो। गणित चाहिँ उनीहरूको पक्षमा छ। अब जसको पक्षमा गणित छ त्यसको हातमा सत्ता छ। गणित परिवर्तन हुन सकेको छैन, किनभने अब प्रचण्डजीलाई पनि फेरि अब कतिवटा इक्वेसन तोडेर आए होइन, यिनको पनि विश्वसनीयता केही छैन, एमालेसँग पनि सरकार बनाएकै हो। त्यस कारण के हो भने यो
त्यही त यो जनमतको असन्तुष्टि भने पनि, नेपाली कङ्ग्रेसको इतर पक्षको असन्तुष्टि भने पनि, एकीकृत समाजवादीको असन्तुष्टि भने पनि, अरू दलहरूको असन्तुष्टि भने पनि त्यति मात्रै हो जो बाहिर छन्।
होइन, यो यस्तो छ क्या, पोलिटिक्ससँग कुनै लार्जर पोलिटिकल एजेन्डा नभइसकेपछि, कुनै एउटा लार्जर नेसनल इन्ट्रेस्टमा काम गर्ने एउटा सोच र प्रतिबद्धता नभइसकेपछि त अब खालि कुरो त जागिरकै आयो नि, मन्त्रीको जागिर, कोही प्रधानमन्त्रीको पद पनि जागिरै जस्तो भएको छ। किनभने जागिरको लागि मानसिकता भनेको के हो भने आफ्नो पदलाई जसरी पनि टिकाउनु। एउटा पोलिटिसियनले, एउटा चाहिँ राजनेताले पद टिकाउने कुरामा उसले महत्त्व दिँदैन। मेरो पदले मैले इतिहासमा के चाहिँ एउटा सम्झिन लायक काम गरेँ, राष्ट्रको लागि मैले के कन्ट्रिब्युसन गरेँ। हेर्नुहोस्, दुनियाँमा दुई तरहका मान्छे हुन्छन्। एक तरहका मान्छे के हुन्छ भने केही बन्न चाहन्छन्, एक थरी मान्छे के हुन्छन् केही गर्न चाहन्छन्। अहिलेका हाम्रा जुन प्रेजेन्ट लट छ नेतृत्वको, त्यो सबै केही बन्नका लागि मात्रै आएका हुन्, केही गर्नका लागि आएकै होइनन्। त्यस कारण के छ भने यदि एउटा डाइनामिक पोलिटिकल एउटा चाहिँ पर्सनालिटीहरू भएको भए अहिले यो यथास्थिति यो कायम रहने थिएन, यसमा परिवर्तन आउने थियो। अब किनभने यो सरकारले यो त एउटा लकवाग्रस्त सरकार छ, कुनै पर्फर्मै गर्न सकेको छैन। It's not moving, non starter जस्तो छ नि, मुभै गर्न सकेको छैन नि त, पक्षाघातको शिकार जस्तो छ नि।
त्यही त यसो हुँदा प्रतिपक्ष पनि साह्रै कमजोर भएको हो।
होइन, प्रतिपक्षको पनि के हो भने नैतिक केही नैतिकता गुमेको जस्तो छ, नैतिकताविहीन प्रतिपक्ष छ। किनभने आफूले पनि ती सबै डर्टी काम गरेकै हो, होइन? माओवादीलाई पनि उसले बनाम गरेकै हो, माओवादीबाट पनि प्रयोग भएकै हो। भन्दाखेरि के हो भने अब प्रतिपक्षसँग पनि एउटा लार्जर पोलिटिकल एउटा रोड म्याप के छ त? केही पनि छैन। उसको पनि जागिरकै हो, जागिरकै बाहेक अरू के छ र कुनै किनभने प्रतिपक्षसँग जुन अहिले जुन पात्रहरू छन् ती सबै टेस्टेड अनुहार होइनन् त।
बेला बेलामा
सत्ता पक्ष पनि सबै टेस्टेड छन्, प्रतिपक्ष पनि टेस्टेड छन्। सबै नेपालीको हाइट भनेको 5, हाम्रो एकजना प्रोफेसर वरिष्ठ अधिवक्ता हुनुहुन्छ बद्री दाई, उहाँले भन्नुहुन्छ कि हरेक नेपालीको हाइट भनेको 5 फिट 2 इन्च हो, त सबैको हाइट भनेको 5 फिट 2 इन्च नै छ भनेपछि
मैले कमजोर के अर्थमा भने जस्तो प्रतिपक्षी दलका नेता भन्नुहुन्छ क्या बेला बेलामा चाहिँ यो सरकार चाहिँ मुखिया जस्तो भयो, कामै नलाग्ने भयो भनिरहँदा पनि यो समीकरण टुटाउने चाहिँ हाम्रो ध्येय चाहिँ होइन, हामी त्यतातिर चाहिँ लाग्दैनौँ भनेर भन्नुहुन्छ क्या।
होइन, यस्तो छ। अब
त्यसो भन्नु भने चाहिँ त्यो समीकरण कुनै पनि हालतमा टुटाउन सक्ने आफ्नो चाहिँ नि त्यो हैसियत भएन, तर विरोध चाहिँ गरिरहेको जस्तो देखिन्छ, त्यसकारण कमजोर हो भनेर सोधेँ मैले।
होइन, अब अलिअलि त विरोध गर्ने कर्मकाण्ड पनि गरिरहनु पर्यो। राजनीति एउटा कर्मकाण्ड जस्तो न भइसक्यो।
त्यसो गरेन भने केही जुन जनमत छ त्यो जनाधार पनि अलि
अब जो किनभने होइन, अब केही न केही त आफ्नो कर्मकाण्ड त पुरा गरिरहनु पर्यो। तर के छ भने अब फरक केही पनि छैन नि त। आखिर सत्तामा भएका अनुहारहरू र प्रतिपक्षमा भएका अनुहारहरूमा फरक केही पनि छैन। र विदिन the गठबन्धनभित्रको पनि असन्तुष्टि भनेको त्यही हो, पावर सेयरिङको न हो। पावर सेयरिङमा हामीले लेफ्ट आउट भयो, हामीले पछाडि छोडियो, हामीलाई चाहिँ पावर सेयरिङमा ल्याइएन भन्ने न हो। त्यस कारण खेल त्यति मात्रै हो। एउटै कुरा मिसिङ लिङ्क के हो भने nobody has transformative agenda, nobody has larger political agenda. अब त्यो नभइसकेपछि सबैसँग खुद्रा खाद्री यो किराना पसले जस्ता खुद्रा खाद्री व्यापारी जस्ता छन् क्या। त्यो कुनै ठुलो चाहिँ एउटा प्रोजेक्ट ल्याउन सक्ने क्षमताभन्दा पनि खुद्रा खाद्री आफ्नो चाहिँ राजनीतिक दोकानदारी छ। किनभने सबैलाई थाहा छ कि कुन दिन हाम्रो यो राजनीतिको सटर कुन दिन बन्द हुन्छ थाहा छैन, होइन?
त्यही त त्यो दुकानदारीको साउजीहरू
किनभने धेरै लामो समयसम्म पावर आएनन् भने त्यो पोलिटिक्सको जुन सटर छ जुन त्यो कुन दिन बन्द हुन्छ थाहा छैन, कार्यकर्ताले छोडेर हिँडिदिन्छ।
त्यही त आलो पालो गर्ने पनि भन्ने बात छ क्या।
अब त्यही त, अब यो पनि लोकतन्त्रमा एउटा हास्यास्पद कुरा होइन, आलो पालो गर्ने।
त्यो आलो पालो गर्दा चाहिँ
लोकतन्त्र भनेको सबैले पालो पुर्याउने व्यवस्था हो कि लोकतन्त्र भनेको कुनै राजनीतिसँग कुनै नेसन बिल्डिङको एउटा चाहिँ क्षमता हुनु पर्यो
तपाईँले अघि भन्नुभयो नि प्रचण्ड भने सबैभन्दा अस्थिर राजनीतिमा त्यो देखिन्छन् भनेर भन्दै गर्दा नि जस्तो त्यो आलो पालोकै सन्दर्भमा पनि त्यहाँ पुगेपछि सर्लक्क उनले चाहिँ नि जे सहमति भएको छ त्यो अनुसार अगाडि छोडेरै अगाडि बढ्छन् भन्नेमा नि शङ्का गर्छन् क्या कतिपय मान्छे, त्यसो हुन्छ
हो। अब हुन पनि सक्छ, भन्न सकिन्न। किनभने यहाँ त कस्तो छ भने प्रचण्डजी एउटा यस्तो पात्र हो, अब म भइन भने किन मैले यो फेरि गठबन्धनको सबै नियम अनुशासन सबै किन मानिराख्नु? गेम आखिर पावरकै गेम हो, कुनै नैतिकताको कुरो त छैन। कसैले प्रचण्डलाई यो भन्न सक्छ तिमीले नैतिकता गुमायो, किन नैतिकता पहिल्यै गुमिसकेको छ। रेस्ट अफ the political पार्टीको पनि नैतिकता केही पनि छैन। जब नैतिकता कसैको पनि छैन भने अब त्यहाँ लज्जाको कुरो पनि केही पनि छैन, कुनै चाहिँ एउटा मूल्य मान्यताको कुरो पनि केही पनि छैन।
भनेको त्यसो हुँदा अगाडि जे पनि हुनसक्छ, यो यसै गरी समीकरण अगाडि जान्छ भनेर पनि भन्न सकिने अवस्था चाहिँ छैन।
अब केही दिन एउटा के देखियो भने अब अहिलेको समीकरण पनि यो एउटा बाध्यताको उपज हो। कसैले पनि सोचेको जस्तो तस्बिर अहिले छैन, कसैको लागि पनि यहाँ सन्तुष्ट हुने ठाउँ छैन, कसैको लागि पनि परिस्थिति अनुकूल छैन। त्यस कारण के हो भने यो एउटा बाध्यताको अहिलेको यो जुन समीकरण हो, अहिलेको गठबन्धन भनौँ समीकरण भनौँ, त्यो एउटा सबैको लागि एउटा बाध्यताको उपज हो यो।
त्यही त पदीय भागभन्डामा पनि अलि ठुलो भाग पर्ने भयो भने अर्को समीकरण बन्ने सम्भावना त त्यत्तिकै जीवित रह्यो नि होइन?
होइन, त्यो त हुनसक्छ, तर अब त्यसका लागि पनि त्यो अर्को फेरि खेलाडी चाहियो जसले चाहिँ यसलाई भताभुङ गर्न सक्ने। अब अहिले सबै अब यहाँ त के छ भने जोडतोडको राजनीतिमा
प्रतिपक्षी दलका नेतालाई पनि राम्रै खेलाडी मानिन्छ नि।
होइन खेलाडी त हुन्, तर अहिले उनको चलिरहेको छैन। अहिले उनको चाहिँ कहीँ सबैतिरबाट उनको प्रयास चाहिँ गठबन्धनलाई तोडेर फेरि अर्को प्राइम मिनिस्टर भइहालिन्छ कि भन्ने एउटा दाउमा त उहिलेदेखि हो, तर अहिले चलिरहेको छैन। तर एउटा अचम्मको एउटा के हो भने एउटा शक्तिले सबैलाई एउटा चाहिँ टिकाएको छ। यो सरकार टेक्निकली चलिरहेको छ। सरकार के छ भने is in office but not in power.
एउटा यो त कस्तो छ भने अब यो एउटा शक्तिहीन सरकार हुनु पनि धेरैलाई फाइदाजनक हुँदो रहेछ। सबै शक्ति केन्द्रहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रलाई धेरै डाइनामिक मान्छे प्राइम मिनिस्टर भयो, सरकार धेरै डाइनामिक भयो भने पनि त्यसले पनि उनीहरूको इन्ट्रेस्टमा खतरा उपस्थित गर्न सक्छ। त टेक्निकली यस्तै सरकार सबैलाई चाहिएको हुन्छ।
त्यही त नागरिकमा जुन निराशा छ नि त्यो कम गर्ने खास उपाय चाहिँ के? समीकरण परिवर्तन भयो भने पनि अब आउने मान्छेहरू मन्त्री प्रधानमन्त्री बन्ने त घुमिफिरी हुने होलान्, त्यसो हुँदा पनि त्यो सम्भावना देखिएन, टेस्टेड नै हुन् क्या र सबैजना।
होइन, अब अहिले मैले देखेको अहिले जनताको जुन चरम निराशा छ र जुन मोहभङ्गको स्थिति मनोविज्ञान छ, जुन एउटा चाहिँ राष्ट्र त चिटेड जस्तो, ठगिएको जस्तो अनुभूति भइरहेको छ। यत्रो लोकतन्त्र आयो, संविधान बन्यो, यत्रो मान्छे चाहिँ मारिए र यसपछि एउटा होप थियो कि यसले चाहिँ एउटा मुलुकलाई एउटा चाहिँ राम्रो ट्र्याकमा लैजान्छ, क्वालिटी अफ लाइफ चाहिँ बढाउँछ, शिक्षामा स्वास्थ्यमा चाहिँ के छ भने राज्यको चाहिँ उपस्थिति बढ्छ। तर जनताले त चिटेड जस्तो भयो नि त, ठगिए जस्तो भयो नि त, ठुलो धोकाधडी भयो नि नागरिकमाथि, राष्ट्रमाथि। किनभने यी पात्रहरू त खालि आफ्नो चाहिँ राजनीतिक स्वार्थ र पद र पैसा, त्योभन्दा पर त यिनीहरूले देखेकै छैन। भ्यागुताको जस्तो, भ्यागुताको भिजन धेरै टाढा जाँदैन, 2-4 इन्च मात्रै हुन्छ। त उहाँहरूको पनि के छ भने जुन भिजन हो त्यो परसम्म देख्न सक्दैन, पैसा र पावर बाहेक केही पनि देखेको छैन। त्यस कारण के हो भने राष्ट्र पनि ठगिएको छ, राष्ट्रको आत्मा मरिसकेको छ। किनभने त्यो
त्यही त त्यसो हुँदा नि मूलधारका दलहरूमा त्यो सम्भावना नदेखिरहँदा नयाँ दलहरूको आएर अथवा चाहिँ नि अहिले भइरहेका केही नयाँ दलहरू जुन स्थापित हुन खोज्दैछन् उनीहरूले त्यो स्पेस लिएर सुध्रने सम्भावना
होइन, त्यो मैले देखिनँ। त्यो नयाँ भन्नाले अहिले नयाँ भनेको त नयाँपन विचारमा नयाँ हुनु पर्यो नि त, भिजनमा नयाँ हुनु पर्यो नि त, सोचमा नयाँ हुनु पर्यो नि त।
विचारमा नयाँ
त पुरानो भन्दा पनि वर्ष छन्, तिनै कार्यशैली अपनाएका छन्।
त्यो सबै बोकेर अरू अरू कुनै नयाँ आउने सम्भावना चाहिँ
ती हो पहिले जसरी पुराना राजनीतिक दलहरूका चाहिँ नेताहरू सत्ताको लागि चाहिँ लुछाचुँडी गरिरहेका छन्, उहाँहरूको पनि त्यही छ। उहाँले पनि कुनै आशा जगाउने राजनीति गर्न सकेको छैन, उहाँले पनि चाहिँ के छ भने कुनै राम्रो म्यासेज दिन सकेको छैन। त्यसकारण के हो भने त्यो नयाँ भन्नु रक्सी पनि पुरानै भयो, बोतल पनि पुरानै भयो, नयाँ केही पनि भएन।
त्यो त त्यसो भए चाहिँ नि अब अहिलेको नेतृत्वबाट त्यो परिवर्तन सम्भव छैन, नयाँ दलहरूमा पनि त्यो भिजन देखिएन। त्यसो भए मूलधारकै दलहरूमा अर्को पुस्ता त्यसले अहिलेको पुस्तालाई विस्थापन गरेर सुधार गर्न सक्ने सम्भावना चाहिँ
अब अहिले मलाई के लाग्छ भने यसलाई एउटा लस्ट जेनेरेसन भन्छु म के, यो पुस्ता नै एउटा चाहिँ यो लस्ट भयो। यो अहिलेको कुनै पनि सिग्निफिकेन्ट एउटा प्रोग्रेस केही पनि भएन। It's like a missed opportunity. किनभने यत्रो संविधान बन्यो भनेपछि त एउटा पोस्ट कन्स्टिट्युसनल पोलिटिक्समा एउटा ट्रान्सफर्मेटिभ एजेन्डाका साथ पोलिटिकल पार्टिजहरू आउनेछन्, मुलुक एउटा चाहिँ प्रगतिको बासोमा। जस्तो एउटा के भन्छ भने मुलुकमा परिवर्तन त आयो, तर परिवर्तन हुनु एउटा कुरा हो, तर प्रगति हुनु अर्कै कुरा हो। परिवर्तन त भयो, राजतन्त्रबाट गणतन्त्र आयो, एकात्मकबाट सङ्घीय प्रणाली भयो, तर प्रगति त के भयो र?
सँगै प्रणाली भयो।
प्रगति के पनि भएन, चेन्ज मात्रै भयो, there is no progress at all. त्यस कारण त्यो प्रगति चाहिँ हुन सकेन।
त्यही त कतिपयले चाहिँ यही सङ्घीयता पनि घाँडो भयो भन्छन् क्या कतिपयले चाहिँ, यस्तो अवस्थामा सुधार चाहिँ कसरी सम्भव हुन्छ?
र अहिले यो जेनेरेसन अहिले होइन, अब यो त के छ भने अब यो नेताहरू यस्तो छ कि ब्याड पर्फर्मर भयो भने अब लोकतन्त्र पनि घाँडो बनाइदिए, अब गणतन्त्र पनि घाँडो बनाइदिए, होइन, यो संविधानै घाँडो भइसक्यो उहाँहरूको लागि। त के हुन्छ भने यो नन पर्फर्मरका लागि सबै कुरो घाँडो नै हुन्छ। किनभने त्यसलाई गाँठो फुकाउन सक्ने क्यापासिटी नभइसकेपछि, गभर्नेन्सको क्यापासिटी नभइसकेपछि, मुलुकलाई एउटा ड्राइभ गर्ने क्यापासिटी नभइसकेपछि त अब यो त संविधानै पनि त डिफङ्क्ट भयो नि त, डेमोक्रेसी पनि त डिफङ्क्ट भयो नि। डेमोक्रेसी भनेको खालि 5 वर्षमा भोट हाल्नु मात्रै डेमोक्रेसी होइन नि। जनतालाई जेन्युनली इम्पावर गर्नु पर्यो, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्यो, शक्ति सम्पन्न बनाउनु पर्यो, उनीहरूको चाहिँ क्वालिटी अफ लाइफमा चाहिँ परिवर्तन आउनु पर्यो। त्यो केही नभइसकेपछि खालि चाहिँ साइनबोर्ड मात्रै फेरेर त के हुन्छ र?
त्यही त, त्यो यसो हुँदा सुरुमै हामीले कुरा गरेका थियौँ, तपाईँले त्यो राज संस्थाको सम्भावना देखिँदैन अथवा त्यतातर्फ जाने भने त्यो सम्भावनै हुँदैन भनिरहँदा नि अब यी हुँदा नेतृत्वले पनि काम गर्न सकेन, नयाँहरू पनि उस्तै निस्किए, दोस्रो पुस्ताको पनि त्यस्तो क्षमता चाहिँ देखिँदैन।
साइन बोर्ड मात्रै बदलिएको छ। हो, एक्ज्याक्टली, म देख्दिनँ।
त्यसो हुँदा व्यवस्थामाथि नै सङ्कट त देखिँदैन नि।
होइन, यस्तो छ, व्यवस्थाको पनि के हुन्छ भने लोकतन्त्र संसारमा लोकतन्त्रको एउटा वेभ आयो, तर एउटा रिभर्स वेभ पनि आयो। धेरै न्यू इस्टाब्लिस डेमोक्रेसीहरू पनि त्यो खतरामा पनि परेका देखिन्छन्, किनभने डेमोक्रेसीले जुन कुरा जुन आशा जगाएको थियो त्यो डेलिभर नगर्ने भइसकेपछि त्यो चाहिँ त्यो अनि खालि त्यो एब्स्ट्र्याक्ट कुरामा का पछि मात्रै जनता लाग्दैन, डेलिभरी चाहन्छ जनताले, कङ्क्रिट चाहिँ रिजल्ट चाहन्छ। अब डेमोक्रेसी डेमोक्रेसी भन्ने एक थरी नेताले घुस खाइरहन पाउने, बाँकी जनताले चाहिँ महँगीमा, बेरोजगारीमा, गरिबीमा बाँच्नुपर्ने हो भने अनि लोकतन्त्रको मात्रै माला जपेर के गर्ने? त्यस कारण के हो भने संसारमा धेरै ठुलो जनसङ्ख्या चाहिँ अहिले लोकतन्त्रका प्रति उनीहरूको मोहभङ्ग हुँदैछ। नेपालमा पनि गम्भीर मोहभङ्ग छ। त्यस कारण यो गम्भीर खतरा छ, सङ्कट छ। र एउटा कुरा के हो भने लोकतन्त्रमा एउटा चाहिँ जनतामा छाउने जो निराशा हो त्यो लोकतन्त्रका लागि गम्भीर सङ्कट हो। त्यस कारण निराशालाई चाहिँ हामीले आशामा बदल्न सक्नु पर्यो। त्यसको लागि अब लिडरसिप चाहियो, तर अहिले चाहिँ त्यस्तो खालको लिडरसिप छैन, ड्राइभ गर्न सक्ने राजनीतिक दल त्यसरी इमर्ज हुन सकेको छैन। नयाँ भनिएका राजनीतिक दल पनि ती पुराना जस्तै छन्, त्यो नाम नयाँ दर्ता गर्दैमा नयाँ हुने होइन नि त, विचार र सोचले नयाँ हुनु पर्यो। भन्दाखेरि अहिलेको जेनेरेसनलाई म के भन्छु भने लस्ट जेनेरेसन जस्तो हो यो पुस्ता चाहिँ। हामी चाहिँ एउटा बाटो बिराएको पुस्ता हो, हामी बाटो चाहिँ पत्ता लाउन नसकेको पुस्ता हो, हामी चाहिँ हराएको पुस्ता हो, हामी चाहिँ एउटा निराशाको मनोविज्ञानले जकडिएको पुस्ता हो।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।